सात समुद्र पारीबाट देख्छु तिम्रै रूप, सात समुद्र पारीबाट देख्छु तिम्रै रूप, तर मलाई मन लाग्छ बस्न तिमीसित, मलाई कति मन लाग्छ बस्न तिमीसित।
पहिला सुरुमा आउँदा बित्तिकै सेक्युरिटी काम गर्ने, 36 घन्टा ड्युटी गर्ने, 36 घन्टा नन स्टप।
36 घन्टा।
अब हुनु त 12 घन्टा नै थियो।
हजुर।
अब साथीहरूको अलिक ग्याप भयो भने उहाँहरूको पनि गरिदिनु पर्दाखेरि निरन्तर रेगुलर नसुतिकन 36 घन्टा ड्युटी।
अनि एउटा गायक बन्नको निम्ति 36 घन्टा स्ट्रगल गर्नुभयो।
हजुर।
हे चौतारीमा लाको माया बरपिपलको छाया, बरपिपलको छाया, नजिक नजिक सर्दा किन जान्छौ दायाँ बायाँ, जान्छौ दायाँ बायाँ। यो सालको बेला यो तिजको पाली, यो सालको बेला यो तिजको पाली, भगाएर तिमीलाई लान्छु मेरी काली, भगाएर तिमीलाई लान्छु मेरी काली। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो।
अब आमा बुवाप्रति एउटा यो यति देख्दा पनि अलिकति उहाँहरूमाथि पनि एउटा आत्मविश्वास, म माथिको आत्मविश्वास हुन्छ होला जस्तो लाग्छ।
नवप्रतिभाको पहिचान, अग्रजलाई सम्मान, दुखी पीडितलाई सहयोग हाम्रो अभियान भन्ने मूल अभियानको साथ विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रको कलाकारहरू र दुःखमा परेका व्यक्तिहरूको सारथी बन्दै अगाडि बढिरहेको हाम्रो यस खाने खोला मिडिया हाउसले पछिल्लो केही समय यता नवप्रतिभाहरूलाई पहिलो प्राथमिकता राखेर नवप्रतिभाको पहिचान दिलाउनको निम्ति अनवरत रूपमा तपाईँहरू सामु उपस्थित भइरहेका छौँ। यतिखेर तपाईँहरूले एउटा फ्रेममा देख्दै हुनुहुन्छ नवप्रतिभा जो निकै मिठो स्वरका धनी हुनुहुन्छ। पछिल्लो केही समय यता उहाँले विभिन्न सामाजिक सञ्जालहरू पनि उहाँले आफै पनि गीत गाएर अपलोड गर्नुभएको छ भने झट्ट सुन्दा उहाँको आवाज राजु परियारको जस्तै सुनिन्छ। आज हामी तिनै नवप्रतिभा र तिनै कलाको धनी हामी भाइसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। अब आउनुहोस्, हामी तिनै भाइसँग कलाकारितासँगको अनुभव र उहाँको जीवन यात्राको विषयमा हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ भाइ हजुरलाई।
हजुर दाइ नमस्ते, मेरो नाम मोहन विश्वकर्मा,
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुरको घर चाहिँ?
मेरो घर प्युठान ऐरावती गाउँपालिका बिजुली तनफुले।
ए तपाईँले त मिठो गीत गाउनु हुँदो रहेछ। पहिल्यै हामी जुन तपाईँको पृष्ठभूमि खोतल्नुभन्दा अगाडि जुन आम दर्शकहरूले जुन एउटा नवप्रतिभा गायक भन्ने बित्तिकै उहाँले कस्तो गीत गाउनुहुन्छ होला भन्ने एउटा कौतूहलता हुन्छ। सुरुमै एउटा गीत गाइदिनुहोस् न।
हजुर, म अहिले प्रमोद खरेल दादाको एउटा गीत गाउने कोसिस गर्छु।
हो सात समुद्र पारीबाट देख्छु तिम्रै रूप, सात समुद्र पारीबाट देख्छु तिम्रै रूप, तर मलाई मन लाग्छ बस्न तिमीसित, मलाई कति मन लाग्छ बस्न तिमीसित। सात समुद्र पारीबाट देख्छु तिम्रै रूप। साँझ बिहान हरेक पल जतिखेर पनि सोधिरहन्छ मनले मलाई खै त सानी भनी। हो साँझ बिहान हरेक पल जतिखेर पनि सोधिरहन्छ मनले मलाई खै त सानी भनी, मात्र छर्की आएको थिएँ सिन्दुरको चिम्टी, मात्र छर्की आएको थिएँ सिन्दुरको चिम्टी, नजाऊ छोडी भन्दै रुन्थ्यौ निकै गर्यो बिन्ती, नजाऊ छोडी भन्दै रुन्थ्यौ निकै गर्यो बिन्ती। सात समुद्र पारीबाट देख्छु तिम्रै रूप।
आहा,
Thank you.
जुन यसरी तपाईँ एकदम मिठो स्वर, जुन तपाईँको स्वर झट्ट सुन्दा कुनै एउटा नाम चलेको कलाकार, जुन एउटा राष्ट्रिय स्तरको कलाकारको जस्तो आवाज सुनिन्छ, तपाईँले गीत सङ्गीत सिक्नुभएको हो या भगवानको वरदान हो?
होइन, अहिलेसम्म सिकेको छैन।
ए, सिक्नुभएको छैन।
स्कुलमा गाउने, स्कुलमा पढ्ने क्रममा मेरो सर झपेन्द्र राणा गुरुले चाहिँ मलाई यसमा केही गर्न सक्छस् भन्ने हौसला दिएर उहाँले चाहिँ पुरा औपचारिक रूपमा मलाई केही टाइम सिकाउनु भयो।
ए हजुर हजुर।
त्यही नै मेरो सिकाइ हो। उहाँकै कुरालाई मनन गरेर म अहिले यस क्षेत्रमा सङ्घर्ष गर्दै
जुन तपाईँ यति मिठो गाउनुहुन्छ, जुन अहिले काठमाडौँको बसाइ, तपाईँ के कलाकार बन्छु अर्थात् गायक बन्छु भनेरै गाउँबाट आउनुभएको या तपाईँ चाहिँ केही कामको सिलसिलामा काठमाडौँ आउनुभएको?
म मेरो काठमाडौँको पहिलो यात्रा भनेको म्युजिक सिक्ने भनेर चाहिँ म काठमाडौँ छिरेको हो। अहिले 2 वर्ष भयो।
हजुर हजुर।
आउने क्रममा अब गाउँबाट आउने बेलामा अब मेरो त्यो अहिले सम्भव भएन र मैले कामको सिलसिलामा गरेँ।
हजुर हजुर।
काम आउँदा बित्तिकै कामतिर जोइन गरेँ। काम गर्ने क्रममा केही समय माग्दाखेरि चाहिँ मलाई त्यो टाइम मिलेन र म
ए, जे होस् जबको कारणले म्युजिक सिक्न पाउनु भएन।
पाइनँ।
हजुर हजुर।
अब अहिले
जुन तपाईँ छ नि यो बच्चैदेखि गाउनुहुन्थ्यो तपाईँले?
मैले अलिअलि गुनगुनाउँथेँ सानैदेखि।
हजुर हजुर। जस्तै अब तपाईँ यति मिठो स्वरको धनी हुनुहुन्छ होइन, मिठो गाउनुहुन्छ, के छ बाउ आमा, जुन बुवा आमाले चाहिँ जुन मेरो छोरा गायक बनोस् भन्न चाहनुहुन्छ कि होइन, यो गायन क्षेत्र होइन अर्कैतिर लाग्यो हुन्छ भन्नुहुन्छ, बाउ आमाले के भन्नुहुन्छ?
बुवा आमाले अहिले अब आफूले चाहेको कुरालाई दुःख गर्दै जा, एक दिन अवश्य पनि सफल हुनेछ भनेर चाहिँ भन्नुहुन्छ। पछिल्लो समयमा अब म आफै यता आएर आफूले सोचेको कुरालाई चाहिँ निरन्तर दिन नसकेर टाइम मेरो त्यस्तै नै भयो कामले गर्दाखेरि।
ए, जुन अहिलेसम्म अनि तपाईँले गीत रेकर्ड गर्नुभएको छ कि छैन?
काम रेकर्ड मैले गरेको छु।
गर्नुभएको छ?
हजुर
ए, हजुरको आफ्नै स्वरमा?
हजुर, मेरो स्वरमा चाहिँ गीत रेकर्ड गरेको छु दाङमा।
हजुर हजुर।
दाङमा म पढ्न गएको बेला चाहिँ उतै एउटा दादाले मलाई एउटा अफर जस्तो अवसर दिनुभएको थियो।
ए, कति कति समय अगाडि निकाल्नु भएको हजुरले गाउनुभएको थियो?
2-2.5 वर्ष अगाडि, 77 साल।
ए हुन्छ, थोरै गुनगुनाइदिनुहोस् न जुन तपाईँको आफ्नै गीतमा।
हस्। हे चौतारीमा लाको माया बरपिपलको छाया, बरपिपलको छाया, नजिक नजिक सर्दा किन जान्छौ दायाँ बायाँ, जान्छौ दायाँ बायाँ। यो सालको बेला यो तिजको पाली, यो सालको बेला यो तिजको पाली, भगाएर तिमीलाई लान्छु मेरी काली, भगाएर तिमीलाई लान्छु मेरी काली, भगाएर तिमीलाई लान्छु मेरी काली, जाने भए विचार लान्छु मेरी काली।
ओहो, कस्तो संजोग है। अब केही समयपछि तिज पनि आउँदैछ, जुन तपाईँले जुन तिजकै गीत पनि निकाल्नु भएको रहेछ होइन?
हजुर सर,
ए, के छ दर्शकहरू प्रतिक्रिया चाहिँ कस्तो छ तपाईँको जुन यो गीतमा?
यो गीतमा अब ठिकै छ। अब सुरुको पहिलो प्रयास हो यो।
जे होस् आफ्नो पहिलो प्रयास हो है। हजुर हजुर।
यसमा चाहिँ अब गर्दै जा भन्ने चाहिँ एउटा हौसला दिनुहुन्छ साथीहरू घरबाट।
हजुर हजुर। तपाईँले विशेष गरेर राजु परियारको गीतहरू चाहिँ बढी गाउनुहुँदो रहेछ होइन?
हजुर, अब सकेसम्म अब कोसिस गर्छु सबै।
तपाईँलाई सबभन्दा मनपर्ने गायक चाहिँ को हो?
लोकगीतर्फ राजु दाई, राजु परियार दाई
हजुर
गीत गाउने कोसिस गर्छु जति बेला पनि।
हजुर हजुर
र आधुनिकतर्फ चाहिँ प्रमोद दादाको गीतलाई अलि हार्ड गीत हुन्छ, त्यही भएर हार्ड गीतलाई अलि कोसिस गर्ने गर्छु।
हजुर।
आफूले नसके पनि अब आफ्नो क्षमता नभेटे तापनि गाउने कोसिस चाहिँ मैले प्रमोद खरेल।
जे होस् अब हार्ड गीत गाउनुभयो भने अरू गीत चाहिँ सजिलो हुन्छ भनेर प्रमोद खरेलको गीतहरू चाहिँ बढी गाउनुहुन्छ।
हजुर हजुर हजुर
हुन्छ, थोरै राजु परियारको गीत पनि गुनगुनाइदिनुहोस् न त।
हस्, thank you. न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। तिमीले नै धोका दियो रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो। हस्, thank you.
जुन यसरी तपाईँ मिठो गीत सङ्गीत गुनगुनाइरहनु हुँदा तपाईँको साथीभाइले चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब साथीभाइले के भन्नुहुन्छ भने अब गीत सङ्गीतमा अहिलेको अवस्थामा भनेको अब यो समय नभएर अब अहिले पैसाकै हो, पैसै नै हो सबैभन्दा ठुलो।
हो,
यो क्षेत्रमा लाग्नको लागि पनि अब पैसा नै चाहिन्छ। र अब अहिलेको पछिल्लो समयमा अब साथीहरूकोबाट पनि अब सुन्दाखेरि अब विदेशै जानुपर्छ, विदेश नगई हुन्न, यो क्षेत्रलाई अब यो क्षेत्र हुन त हुन्छ, टाइम लाग्छ, आफू हुने हो कि होइन त्यो सम्भव पक्कै पनि हुन नहुन कसैलाई थाहा हुँदैन भन्ने जस्तो प्रतिक्रिया दिनुहुन्छ।
त्यही त। अब अहिले पछिल्लो समय त धेरै युवाहरू यसरी गीत सङ्गीतमा भन्दा पनि नेपालको कला संस्कृति बचाउनेतर्फ भन्दा पनि अब कसरी हुन्छ विदेश जाने, आफ्नो लाइफ सेटल गर्नेतर्फ हुन्छ।
हजुर हजुर
तर तपाईँ चाहिँ एउटा गाउँदेखि 2 वर्षदेखि एउटा गायक बन्छु भनेर काठमाडौँ सङ्घर्ष गर्दै हुनुहुन्छ,
हजुर।
सन्तुष्टि हुनुहुन्छ तपाईँ?
मेरो इच्छा छ अझै अब लगत्तै क्लास जोइन गरेर 1.5-2 वर्षसम्म स्ट्रगल गरेर त्यो बिचको ग्यापमा अब कस्तो कस्तो आफूमा परिवर्तन आउँछ त्यसैको आधारमा यो क्षेत्रलाई अगाडि अब अन्तिम विकल्प भनेको विदेशै जानुपर्छ।
यदि जो 2 वर्षभित्र अब गीत सङ्गीतको तर्फबाट केही भएन भने विदेश जाने।
अब घरमा हजुर हजुर, घरमा बुवा आमालाई पनि सोधेको थिएँ अस्ति भर्खर घर जाँदाखेरि।
हजुर हजुर।
मलाई भनेको थिएँ बुवा आमालाई म विदेश जान्छु अब हुन्न भनेर। अब त्यसपछि अनि बुवा आमाले भन्नुहुन्छ विदेश जाने होइन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने जस्तो कुरा गरेको हुँदाखेरि आफूलाई झन् आत्मबल दिनुभयो।
कस्तो कस्तो राम्रो है। हाम्रो समाजमा कति आमा बुवाहरूले चाहिँ त नेपाल बसेर विदेश जा भन्छ, तर हजुरको आमा बुवाले चाहिँ झन् उल्टै नेपाल बस, तैँले के गर हौसला दिनुहुन्छ है।
हजुर हजुर, दिनुहुन्छ बुवा आमाले। बुवा आमा पनि एजेन्ट हुन्छ, त्यो भएर पनि होला। बुवा आमा पनि अहिले लगभग 70को नजिक नजिक हुनुहुन्छ।
ए हजुर हजुर हजुर
त्यही भएर अलिकति बुवा मलाई छोडेर जाँदा पनि आफूलाई अर्कै लाग्छ।
हजुर हजुर। सानो हुँदा म गायक बन्छु भन्ने त्यही उद्देश्य लिएर जुन गुनगुनाउनुहुन्थ्यो या आफ्नो सोख पुरा गर्नको निम्ति चाहिँ तपाईँले गीत गाउनुहुन्थ्यो?
हजुर, मेरो उद्देश्य भनेको अब मेरो भित्र आत्मैदेखि चाहिँ विदेश जाने मेरो इच्छा होइन।
हजुर हजुर।
म सानैदेखि गुनगुनाउने, स्कुल कार्यक्रमहरू गाउँदाखेरि अरूले दिएको हौसलाले गर्दाखेरि आफूमा मैले यो केही गर्न सक्छु कि भन्ने जस्तो झन् आत्मविश्वास बढेको हुँदाखेरि मेरो अब यो यस क्षेत्रबाट सम्भव भए नभए पनि मेरो इच्छा भनेको साङ्गीतिक क्षेत्रमै अडिट हुन पाए हुन्थ्यो भन्ने लाग्छ।
जस्तै अब तपाईँ अहिले यति मिठो स्वरबाट अगाडि बढिरहनु हुँदा तपाईँलाई कहीँ कतैबाट जुन हुन्छ नि गीत सङ्गीतमा लाग्नु सपोर्ट पाउनुभएको छ कि छैन?
हजुर,
जस्तै आउनुहोस् न भाइ, मैले शब्द लेखेको छु गाइदिनुहोस्, अर्थात् तपाईँको स्वर राम्रो छ, तपाईँ यही क्षेत्रमा अगाडि बढ्नुहोस्, कसैले त्यस्तो सल्लाह सुझाव प्रेरणा कसैले दिनुभएको छ?
त्यस्तो दिनुभएको छैन। अब
जे जे गर्दै हुनुहुन्छ आफ्नै तर्फबाट गर्दै हुनुहुन्छ।
हजुर, आफै। हजुर,
अनि तपाईँलाई कस्तो लाग्छ जस्तै नेपाली गीत सङ्गीतमै रहेर जुन आफ्नो भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब भविष्य पछि कुरा थाहा छैन कसैलाई है। अब यो क्षेत्रमा स्ट्रगल केही समय अब टाइममै स्ट्रगल गर्न पाए केही हुन्थ्यो कि भन्ने आश छ।
हजुर हजुर। जे होस् तपाईँको नेपाली
कन्फर्म म यो क्षेत्रमा अडिट हुन सक्छु भन्ने चाहिँ अब अलिकति अहिलेको अवस्था भनेको त्यही पैसै नै हो।
हो हो, जे होस् गायक बन्ने रहर छ, तर आफ्नो परिस्थिति र आर्थिक अभावको कारण अहिले ओझेलमा हुनुहुन्छ तपाईँ भन्नुहुन्छ होइन?
यसमा अडिट। हजुर, मैले
जे होस् अब आधुनिकतर्फ प्रमोद खरेल, लोकगीत सङ्गीतर्फ राजु परियार चाहिँ तपाईँको आइडल हुनुहुन्छ।
हजुर हजुर, अलि उहाँहरूको अब गीत गाउन त्यति त अब मैले आफूले बुझेअनुसार त्यति सजिलो त हुँदैन।
हजुर हजुर।
त मेरो आफ्नो आत्मदेखि नै कुरा गर्दाखेरि भन्दाखेरि उहाँहरूको गीत नै अलि हार्ड नै हुन्छ।
जस्तै अब हो,
हार्ड गीतलाई अलिक कोसिस गर्नु कि भन्ने मेरो।
जस्तै अब नेपाली गीत सङ्गीतमा एक छत्र जमाएका धेरै कलाकारहरू छन्, गायक गायिकाहरू छन्, तर तपाईँलाई प्रमोद खरेल र राजु परियार नै मन पर्ने कारण चाहिँ के हो?
हजुर हजुर हजुर, अलिक गाउँदा गाउँदै अब उहाँहरूको गीतमा अलिकति आफ्नो क्षमता अलिकति छोए जस्तो लागेर।
ए हजुर हजुर। के हुन्छ ल थोरै यहाँ एकचोटि प्रमोद खरेल अर्को गीत एकचोटि गाइदिनुहोस् न।
म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा, म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा, मनै थमिँदैन तिम्रो सम्झनाले, मनै थमिँदैन तिम्रो सम्झनाले, म त पल पल रुन्छु तिम्रो यादमा, म त पल पल रुन्छु तिम्रो यादमा। सपनाको झोपडी थियो खरानी भई जल्यो आज, हो सपनाको झोपडी थियो खरानी भई जल्यो आज, मैले माया बिसाउने चौतारी नै ढल्यो आज, मैले माया बिसाउने चौतारी नै ढल्यो आज, म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा। Thank you.
यस्तो मिठो आवाज होइन, यस्तो राम्रो स्वर, तपाईँको थोरै पारिवारिक पृष्ठभूमि खोतल्न मन लाग्यो। को को हुनुहुन्छ घरमा?
अहिले बुवा आमासँग म मात्रै नै हो।
ए बुवा आमा हुनुहुन्छ।
हजुर, हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ।
तपाईँको बाल्यकाल कसरी बित्नुभयो थोरै भन्नुहुन्छ?
बाल्यकाल त अब भन्नुपर्दा मेरो चाहिँ फ्यामिलीमा चाहिँ हामी सात बहिना बुवा आमा।
अनि त्यस्तो साथ सपोर्ट छैन।
ए
अब यो क्षेत्रमा लाग हुन चाहिँ अब हौसला दिनुहुन्छ।
जे होस् हौसला चाहिँ दिनुहुन्छ।
अब यो क्षेत्रमा भनेको त पैसा नै हो, पैसाको बडो नभए पनि मलाई चाहिँ घर फ्यामिली दाइ दिदी बुवा आमाबाट चाहिँ यो सकेसम्म कोसिस गर भन्ने अब हौसला जस्तो कुराहरू गर्नुहुन्छ।
जे होस् हो। अब जस्तै अब तपाईँ अब जस्तै परिवारबाट आफ्नो छोरालाई गायक बनोस्, आफ्नो भाइलाई गायक बनोस् भन्ने परिवारले चाहना राख्नुहुन्छ,
हजुर हजुर
तर काठमाडौँ त त्यस्तो सोचे जस्तो छैन नि त सजिलै गायक बन्ने ठाउँ होइन र?
हजुर, सोचे जस्तो रहेनछ यहाँ। हजुर
जुन उद्देश्य बोकेर तपाईँ सहर आउनुभयो, आज 2 वर्षदेखि एउटा गायक बन्नको निम्ति सङ्घर्ष गर्दै हुनुहुन्छ,
हजुर, आफै पहिला सुरुमा आउँदा बित्तिकै सेक्युरिटी काम गर्ने, 36 घन्टा ड्युटी गर्ने, 36 घन्टा नन स्टप।
36 घन्टा।
अब हुनु त 12 घन्टा नै थियो।
हजुर, अनि
अब साथीहरूको अलिक ग्याप भयो भने उहाँहरूको पनि गरिदिनु पर्दाखेरि निरन्तर रेगुलर नसुतिकन 36 घन्टा ड्युटी।
एउटा गायक बन्नको निम्ति 36 घन्टा स्ट्रगल गर्नुभयो।
हजुर, नन स्टप नसुती गर्ने। मेरो रुमको साथीहरूसँग म 37-38 घन्टामा चाहिँ म भेट हुन्थेँ।
अनि अहिले चाहिँ के छ?
अहिले त्यसपछि म फर्निचरमा पनि काम गरेँ, केही समय फर्निचरमा पनि काम गरेँ।
हजुर,
त्यहाँ गर्दाखेरि अब आफू बिरामी भएँ बिचमा, त्यसपछि म घर गएँ, त्यसपछि त्यो पनि त्यस्तै भयो।
हजुर हजुर
त्यसपछि फेरि होटलमा काम गरेँ, कुक काम।
हजुर।
त्यहाँ पनि टाइम मिलाउन खोज्दाखेरि मैले टाइम पाइनँ, बरु पैसा कम दिनुहोस्, मलाई 2 घन्टा टाइम दिनुहोस् भन्दाखेरि मैले त्यो अवसर पाइनँ। त्यसपछि अहिले पछिल्लो टाइममा अहिलेको समयमा चाहिँ अब यतिकै छु, गरेको छैन।
ए भनेपछि अवसरको खोजीमा तर अवसर पाउनु भएन, जुन उद्देश्य बोकेर आउनुभयो तर सोचे जस्तो भएन।
अब हजुर हजुर, आफूले सोचे जस्तो हुने रहेनछ।
अनि अब जस्तै अब एउटा एकातिर परिवारले विदेश नजा त गायक बन्नुपर्छ भने, अर्कोतिर बेरोजगार काम छैन,
हजुर हजुर
36 घन्टा ननस्टप काम गर्नु त्यो एउटा कुनै कथा होइन, तपाईँको आफ्नो रियल घटना हो।
हजुर
विदेश जाउँ आमा बुवा हुने, आमा बुवा एक्लै हुने, विदेश नजाउँ अब आफ्नो उद्देश्य पुरा नहुने, होइन त?
हजुर हजुर,
अब के छ त अब प्लानिङ अब तपाईँको?
अझै हार मान्दैन। बुवा आमाले अझै बुवा आमालाई भनेको छु 2 वर्षको टाइम दिनुहोस्। अब तपाईँको लामो समयसम्म कामतिर नलागेर 1-2 घन्टा म्युजिक क्लास लिने मेरो छ, 1-2 घन्टा छुट्याएर म्युजिक क्लास लिएर अब 1-1.5 वर्ष सिकेर त्यसपछिको परिवर्तन कस्तो आउँछ त्यो अनुसार चाहिँ।
जस्तै अब तपाईँले यो म्युजिक क्लास चाहिँ तपाईँसँग पर्याप्त समय नभएर नसिक्नु भएको हो कि, अर्थात् अब आर्थिक अभावको कारणले तपाईँले जब म्युजिक क्लास जोइन नगर्नु भएको हो?
हजुर हजुर, अब आर्थिक अब भन्दाखेरि पनि अब घरबाट म आफै नै गर्ने हो सबै, अब पैसाहरू म्यानेज गर्ने पनि आफै हो, त्यसलाई टाइम कसरी मिलाउने भन्ने आफै हो।
हजुर हजुर।
अब काम गर्ने क्रममा पैसा त हुन्छ, काम गरेपछि पैसा हुन्छ। अब म्युजिक क्लास जाने चाहिँ टाइम नमिलेको हुँदाखेरि म
ए पैसा हुने बेला जान नपाउने, अब फुर्सद भएको बेला पैसा नहुने, त्यही भएको हो।
जोइन गर्न नसकेको। अहिले टाइम पैसा टाइम हजुर, म आफै नै गर्ने हो सबै,
जस म गायक बन्छु भन्ने त्यो हिम्मत चाहिँ हार्नु भएको छैन।
हिम्मत चाहिँ हारेको छैन। ढिलो चाँडो होला, अब हेरौँ, दुःख गर्दै जाउँ।
अब अर्को एउटा गीत।
महसुस तिमीलाई गर्छु किन हो आज भोलि, एक पल दूरी बढे रसाउँछन् नि परेली। महसुस तिमीलाई गर्छु किन हो आज भोलि, एक पल दूरी बढे रसाउँछन् नि परेली। कस्तो माया हो यो म त हराउँदै गएँ नि, तिम्रो एक स्पर्शमा मेरो ज्यान छैन नि। यो माया तिमी नै मेरो मनमा, मेरो दिलको धड्कनमा, तिमी बिना अधुरो लाग्छ जीवन एक्लो यो माया तिमी नै मेरो मनमा, मेरो दिलको धड्कनमा, तिमी बिना अधुरो लाग्छ।
जीवन एक्लो यो माया तिमी नै मेरो मनमा, मेरो दिलको धड्कनमा, तिमी बिना अधुरो लाग्छ जीवन एक्लो यो। सर यति नै।
यति मिठो गीतहरू गुनगुनाइरहँदा जुन अहिले तपाईँको आमा बुवाको उद्देश्य होइन, जुन तपाईँको एउटा लक्ष्य जुन पुरा गर्नको निम्ति यो काठमाडौँको महँगीमा सङ्घर्ष गरिरहँदा आज यदि यो समयमा तपाईँको आमा र बुवाले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ आमा बुवाले?
अब आमा बुवाप्रति एउटा यो यति देख्दा पनि अलिकति उहाँहरूमाथि पनि एउटा आत्मविश्वास छ, म माथिको आत्मविश्वास हुन्छ होला जस्तो लाग्छ।
जे होस्, अब यो समयमा यदि नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूले यदि तपाईँलाई कुनै म्युजिक क्लास जोइन गरिदिन्छु, अर्थात् भाइको चाहिँ स्वर एकदम राम्रो छ, त्यसैले भाइको लागि चाहिँ अब हामी गीत रेकर्ड गराउँछु भन्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब भगवानै भन्थेँ मैले, मेरो लागि यो आफ्नो यो अवस्थामा अब यसरी काठमाडौँमा आफ्नो लक्ष्यलाई लिएर यहाँ आउँदा पनि आफ्नो लाइनमा लाग्न सकेको छैन। यो अवस्थामा उहाँहरूले अब केही भाइलाई म केही हेल्प गर्छु भन्दाखेरि चाहिँ म
जे होस् खुसी
खुसी हुन्छु।
अनि अहिले पछिल्लो समय त विभिन्न लाइभ सोहरू छन्, त्यसमा चाहिँ अडिसन दिनुभएको छ नि तपाईँले?
मैले मेरो भाइ युनिभर्समा पनि दिएको थिएँ।
हजुर हजुर, के भयो त्यसमा चाहिँ?
त्यसमा मेरो शब्द उच्चारण सही भएन सुन्दाखेरि, त्यो भएर
ए के अरे त्यसमा कुन राउन्डसम्म पुग्नुभयो तपाईँ?
म चौथो राउन्ड, मतलब टिभी सोमा होइन, तर त्योभन्दा पहिले नै अडिसन हुन्छ 4-5वटै, त्यसमा चौथोसम्म पुगेको थिएँ।
ए त्यो हजुरले त्यहाँ गाउनुभएको एउटा गीत गुनगुनाइदिनुहोस् न।
त्यो हस्, एउटा त म त्यो राजु परियार दाइकै गीत गाएको थिएँ उहाँ, अनि अर्को बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
ए हजुर हजुर,
Thank you.